तेस्रो चरणको स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा दलहरू उम्मेद्वार छनौटमा व्यस्त। एमाले स्थायी समितिको बैठक जारी। राजपाले भोलिसम्ममा टुङ्गो लगाउने। स्थानीय तह चुनावको तयारीको स्थलगत निरीक्षणका लागि निर्वाचन आयोगले 8वटै जिल्लामा उच्चस्तरीय अनुगमन टोली खटायो। सप्तरीमा राजनीतिक सरगर्मी बढीसँगै चुनावी प्रचार प्रसार तीव्र। म्यानमारको रोहिंग्या मुस्लिम समुदायका 700 घरमा आगजनी, हजारौं विस्थापित। र ए.फ.सी एसियन कप छनौट अन्तर्गत ताजकिस्तान विरुद्ध खेलका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा। जर्ज प्रिन्स कार्की नयाँ अनुहार। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी शर्मिला र हिमविक्रम। समाचार विस्तारमा।
तेस्रो चरणको स्थानीय तह निर्वाचनको तयारीका विषयमा स्थलगत निरीक्षण गर्न निर्वाचन आयोगले उच्चस्तरीय अनुगमन टोली खटाएको छ। असोज 2 गतेका लागि तय 2 नम्बर प्रदेशको स्थानीय तह चुनावका लागि आयोगले 4 जना आयुक्तको नेतृत्वमा उच्चस्तरीय अनुगमन टोली निर्वाचन हुने 8 जिल्लामा खटाएको हो। टोलीले निर्वाचनको समग्र तयारीको अवस्था, सामग्री व्यवस्थापन, निर्वाचन आचार संहिताको पालना र सुरक्षाको बन्दोबस्त लगायतका सम्पूर्ण पक्षको अनुगमन गर्नेछ। निर्वाचन आयोगका अनुसार धनुषा र महोत्तरी जिल्लामा इला शर्मा, रौतहट र सर्लाहीमा नरेन्द्र दाहाल, पर्सा र बारामा ईश्वरी प्रसाद पौड्याल तथा सप्तरी र सिराहामा सुधीर कुमार शाह नेतृत्वको टोलीले अनुगमन गर्नुहुनेछ। सो क्रममा आयुक्तले जिल्ला स्थित कार्यालयका प्रमुख, राजनैतिक दलका प्रतिनिधि, संचार माध्यम, नागरिक समाज लगायतसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। आयोगका प्रवक्ता नवराज ढकालका अनुसार उच्च स्तरको अनुगमन टोलीले बाढीबाट क्षतिग्रस्त भएका सडक, कलभर्ट र पुलको मर्मतको अवस्था र क्षतिग्रस्त मर्मत स्थल र केन्द्रको अध्ययन गरेर आवश्यकता अनुसार सम्बन्धित निकायलाई निर्देशन दिनेछ।
तेस्रो चरण अन्तर्गत आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनको माहौलले सप्तरीमा राजनैतिक सरगर्मी बढेको छ। दल र उम्मेद्वारको चुनावी प्रचार प्रसार व्यापक रूपमा सुरु हुनु, उम्मेद्वार बन्न एकपटक अर्को पार्टीमा प्रवेश गर्नेको लर्को तथा उम्मेद्वार छनौटका लागि भइरहेको रस्साकस्सीले मौसमीसँगै सप्तरी तातिएको छ। थप विवरणसहित सप्तरी सहकर्मी अवधेश कुमार झा।
बाढीको पीडा र विकासको मूल प्रवाहबाट निकै पछाडि रहेको सप्तरीमा चुनावी रौनक छाए पनि परिणाम एकतर्फी रूपमा जान सक्ने अवस्था नरहेको विश्लेषकहरू बताउँछन्। मतदातालाई आफ्नो पक्षमा पार्ने अभियानमा दलहरू जुटेकाले अहिले गाउँ सहरको माहौल तातेको छ। बिजुलीका पोलदेखि सार्वजनिक स्थलहरूमा पार्टीको चुनाव चिन्ह अंकित झण्डा लगाउने होडबाजी नै चलेको छ। चिया पसलदेखि चौतारोसम्म चुनावी चर्चाले स्थान पाएको छ। संघीय समाजवादी फोरम नेपाल एमाले र नेपाल लोकतान्त्रिक फोरमले जिल्लाको अधिकांश स्थानीय तहको उम्मेद्वार चयन गरिसकेको छ। सत्तारूढ दल नेपाली कांग्रेसका नेताहरू उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन राजधानीमा नेताको घर दैलोमा दौडधुपमा छन्। माओवादी केन्द्रले नवप्रवेशी समेतलाई स्थान दिँदै उम्मेद्वार चयनको अन्तिम चरणमा रहेका छन्। 6वटा पार्टी मिलेर बनेको राष्ट्रिय जनता पार्टी राजपा नेपालभित्र उम्मेद्वार छनौट गर्न निकै रस्साकसी छ। हरेक स्थानीय तहमा आकांक्षी अत्यधिक भएकाले राजपामा छनौट गर्न नेताहरूलाई समस्या परेको छ। उम्मेद्वार छनौटका बीच केन्द्रीय नेताहरूको जिल्ला दौडाहा पनि सुरु भएको छ। राजपा नेपालको अध्यक्ष मण्डलका नेताद्वय शरद सिंह भण्डारी र महेन्द्र यादवले पत्थरगढामा चुनावी सभा गर्दै अन्य पार्टीका केही कार्यकर्ता आफ्नो पार्टीमा भित्रिआएका छन्। नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष एवं उप प्रधानमन्त्री विजय कुमार गच्छदार र पर्यटन मन्त्री जितेन्द्र देव पनि 2 दिन यता सप्तरीमै चुनावी सभामा व्यस्त छन्। यसपटकको निर्वाचनमा सप्तरीबाट मुख्य दलहरूबाट नवप्रवेशीहरूले टिकट पाउने सम्भावना बढी छ भने नेताका परिवारबाट पनि टिकटका आकांक्षी अत्यधिक छन्। सहर र ग्रामीण क्षेत्रमा अहिले चुनावी रणनीति सहितको भेला कोठे बैठकहरू मध्यरातसम्म निरन्तरता पाउन थालेको छ। विगतमा जनप्रतिनिधि रहिसकेकादेखि लिएर नयाँ अनुहार र पूर्व मन्त्रीहरू समेत प्रमुख र उपप्रमुखको दावेदारका लागि अगाडि देखिएका छन्। हरेक राजनीतिक दलका उम्मेद्वार बन्ने आकांक्षी अत्यधिक भएपछि उम्मेद्वारको अन्तिम छनौट गर्न नेतृत्वलाई हाम्मै हाम्मै परेको छ। जिल्लामा पछिल्लो समय राजनैतिक ध्रुवीकरण बदलिएसँगै कुनै एक राजनीतिक दलले जित्ने दावी गर्न सक्ने अवस्था नरहँदा विभिन्न दलबीच गठबन्धनको सम्भावना पनि उत्तिकै छ। खास गरी मधेसवादी दलहरू मधेसवादी माओवादी र मधेसवादी कांग्रेसबीच छुट्टा छुट्टै स्थानीय तहमा गठबन्धनको सम्भावना जीवितै छ। दुई चरणसम्मको स्थानीय तहको निर्वाचन हेर्न र सुन्न मात्र भ्याएका सप्तरीका आम मतदाता असोज 2 गते आफ्नो स्थानीय तहले समेत जनप्रतिनिधि पाउने सुनिश्चित भएपछि उत्साही भएका छन्। जिल्ला निर्वाचन कार्यालय सप्तरीले मतपत्र लगायत सियो धागो समेत गरी 67 प्रकारको निर्वाचनमा प्रयोग हुने सामग्री मतदान केन्द्रमा पठाउन तयारी अवस्थामा राखिएको जनाएको छ। यस्तै जिल्लामा मतदाता शिक्षा कार्यक्रम समेत सञ्चालन भइरहेको छ। रेडियो कान्तिपुरका लागि अवधेश कुमार झा, राजविराज, सप्तरी।
तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारको नाम टुङ्गो लगाउन नेकपा एमालेको स्थायी समिति बैठक बसिरहेको छ। काठमाडौँको धुम्बाराही स्थित पार्टीको केन्द्रीय कार्यालयमा जारी बैठकले उम्मेद्वारको नामावली टुंग्याउनुका साथै विजयी हुने रणनीति पनि तय गर्ने प्रचार प्रसार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। गाउँपालिका र केही नगरपालिका बाहेक एमाले पनि आफ्ना उम्मेद्वारको नाम टुङ्गो लगाउन सकेको छैन। बाँकी रहेका उपमहानगर र महानगरका लागि उम्मेद्वारको नाम आजै टुङ्गो लगाएर सार्वजनिक गर्ने एमाले जनाएको छ। प्रदेश नम्बर 2 अन्तर्गत पर्ने एउटा मात्र वीरगञ्ज महानगरपालिकाको मेयरमा नेशनल मेडिकल कलेजका संचालक बसिरुद्दिन अन्सारीको नाम टुङ्गो लागे पनि सार्वजनिक गरिएको छैन। स्थायी समिति बैठक बस्नु अघि एमाले आजै पार्टी कार्यालय धुम्बाराहीमा 2 नम्बर प्रदेश स्तरीय भेला समेत गरेको छ।
माओवादी केन्द्रले असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनमा पार्टीको सम्पूर्ण शक्ति खर्चने निर्णय गरेको छ। मधेसका जिल्लामा पहिलो पटक आयोजना गरिएको पार्टीको उच्चस्तरीय केन्द्रीय सचिवालयको बैठकले प्रदेश नम्बर 2 मा हुने स्थानीय चुनावमा पार्टीको सम्पूर्ण संगठन योजनाबद्ध भएर होमिने निर्णय गरेको हो। एकता प्रक्रियाबाट आएका नेतासहितको पहिलो केन्द्रीय सचिवालयको बैठकमा अधिकांश सदस्यले पहिलो र दोस्रो चरणको स्थानीय चुनावको पराजयको सोध भर्न प्रदेश नम्बर 2बाट गर्नुपर्ने बताएका छन्। एकता प्रक्रियामा सामेल भएका अधिकांश नेताहरूले माओवादी केन्द्रलाई एक नम्बरको पार्टी बनाउन जोडबलका साथ लाग्ने प्रतिबद्धता जनाएका थिए। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहालले मधेसमा माओवादीको अवस्था सुदृढ भएकाले पार्टीप्रतिको जनआकर्षण बढेको बताउनुभयो। अघिल्लो चुनावमा जस्तो परिणाम आए पनि एकीकृत भएपछि माओवादी केन्द्रले आगामी निर्वाचनमा पार्टीको हैसियत सुधार्ने अध्यक्ष दाहालको कथन थियो।
राष्ट्रिय जनता पार्टी नेपालले स्थानीय तह चुनावको उम्मेद्वार चयनको प्रक्रिया अन्तिम चरणमा पुगेको जनाएको छ। आगामी असोज 2 गते प्रदेश नम्बर 2 मा हुने चुनावका लागि उम्मेद्वारको नाम टुङ्गो लगाउने कार्य अन्तिम चरणमा पुगेको राजपा नेपालको दावी छ। महासचिव मनिष कुमार सुमनले भोलिसम्म उम्मेद्वारको नामावली सार्वजनिक गर्ने तयारी भएको जानकारी दिनुभएको छ। 6वटा मधेस केन्द्रित दल मिलेर बनेको राजपामा उम्मेद्वारको आकांक्षी धेरै भएपछि नाम टुङ्गो लगाउन सकस भएको छ। उम्मेद्वारका लागि जिल्लाबाट संकलित नाम आज बेलुकासम्म प्राप्त हुने र भोलिसम्म उम्मेद्वारको नामावली सार्वजनिक गरिने राजपाले जनाएको छ।
माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीको नयाँ नेतृत्वमा रञ्जित तामाङ विजयी भएका छन्। प्रतिद्वन्द्वी अनिल शर्मालाई 23 मतले पराजित गर्दै तामाङ अध्यक्षमा विजयी भएका हुन्। तामाङले 845 र शर्माले 822 मत प्राप्त गरेको अखिल क्रान्तिकारीले जनाएको छ। पदाधिकारीमा अधिकांश सदस्यमा समेत तामाङ प्यानल विजयी भएको छ। 4 जना खुल्ला उपाध्यक्षतर्फ 3मा तामाङ प्यानलबाट सुरेन्द्र बस्नेत, तिलक राज भण्डारी र विजय गौतम विजयी भएका छन्। त्यस्तै शर्मा प्यानलबाट दीपक देवकोटा विजयी हुनुभएको छ। महासचिवमा भने शर्मा प्यानलबाट निकटतम प्रतिद्वन्द्वी खेमराज सिंहलाई पराजित गर्दै उत्तम अधिकारी विजयी भएका छन्। यस्तै जनजाति उपाध्यक्षमा दिपेश पुन र महिला उपाध्यक्षमा पञ्चा सिंह विजयी भएका छन्। राष्ट्रिय सम्मेलनमा पार्टीका शीर्ष नेताले हस्तक्षेप नगर्ने बताएपछि पहिलो पटक निर्वाचन मार्फत नेतृत्व चयनमा होमिएको राष्ट्रिय सम्मेलन 10 दिनसम्म काठमाडौँमा चलेको थियो। 2300 प्रतिनिधि रहेको राष्ट्रिय सम्मेलनमा 1704 मत खसेको निर्वाचन समितिले जनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। गैरकानूनी घुसपैठ गरी आतंक मचाएको भन्दै सिक्किम प्रहरीले पश्चिम बंगाल प्रहरी र गुप्तचर निकायका अधिकारीहरू विरुद्ध अदालतमा मुद्दा दायर गरेको छ। बंगाल प्रहरी र गुप्तचर अधिकारी विरुद्ध भारतीय दण्ड संहिताको हत्या सम्बन्धी धारा 302 अन्तर्गत मुद्दा दायर गरिएको हो। पर्यटक बनेर सिक्किम प्रवेश गरेका बंगाल प्रहरीको गोलीबाट गत शुक्रबार दक्षिण सिक्किमको सदाममा कालिम्पोङका दावा छिरिङ भुटियाको मृत्यु भएको थियो। गोर्खाल्यान्डका आन्दोलनकारीले नाम्चीमा गोप्य बैठक गरिरहेको सूचनाका आधारमा सिक्किम प्रहरीसँग कुनै समन्वय नै नगरी बंगाल प्रहरी गैरकानूनी रूपमा सिक्किम छिरेको थियो। प्रहरीले नाम्चीको एक रिसोर्टमा छापा मार्दा गोर्खाल्यान्डका आन्दोलनकारीहरू पूर्व सभासद सावित्री राई, गोजमुमो तराई संयोजक शंकर अधिकारी, मोर्चाका केन्द्रीय कोषाध्यक्ष दावा लामा, श्रमिक संगठनका प्रवक्ता मिलन प्रधान, हेमन्त गौतम, नन्दिता गौतम, राजु विश्वकर्मा लगायत 14 जना नेतालाई पक्राउ गरेको छ। उनीहरूलाई सिलिगुडी सब डिभिजन कोर्टमा पेश गरी अनुसन्धानका लागि प्रहरी हिरासतमा राखिएको छ। यसैबीच बंगाल प्रहरीले विमल गुरुङ, रोशन गिरी र युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङ विरुद्ध लुकआउट नोटिस जारी गरेको छ। उनीहरू विरुद्ध विस्फोट, हिंसा र आगजनी गरी दार्जीलिङको शान्तिलाई खलल पुर्याएको आरोप लगाइएको छ। राज्य सरकारले गोर्खाल्यान्ड आन्दोलनलाई निस्तेज पार्ने योजना अनुसार आन्दोलनका अग्रमोर्चामा रहेका नेता तथा कार्यकर्ताहरूमाथि धरपकड तीव्र पारेको छ।
भारतबाट आउने सस्तो केराले नेपाली कृषकहरू मारमा परेका छन्। सस्तो केराबाट प्रत्यक्ष रूपमा उपभोक्ताहरू लाभान्वित हुनुका सट्टा केराका बिचौलियाले फाइदा लिने गरेका छन्। थप विवरणसहित नवलपरासीबाट सहकर्मी नारायण शर्मा।
नेपाली केरा खेती हुने थलोमै 38 देखि 42 रुपैयाँ प्रति दर्जन केरा बिक्री हुँदै आएकोमा भारतीय केरा प्रति दर्जन 18 देखि 22 रुपैयाँमा काठमाडौँ र पोखरा लगायतका बजारमा किनबेच हुने गरेको छ। उपभोक्ता भने प्रति दर्जन 80 देखि 100 रुपैयाँ तिर्न बाध्य रहेका छन्। भारतीय बजारबाट सस्तोमा केरा भित्रिए पनि त्यसको प्रत्यक्ष नाफा केराका कारोबारी बिचौलियाले लिने गरेका छन्। भारतीय केरा सस्तोमा भित्रिए पनि नेपाली उपभोक्ता भने महँगो मूल्य तिर्न बाध्य छन्। भारतीय खेतमा किसानले प्रति किलो 5 देखि 7 रुपैयाँमा केरा किनबेच हुने गरेको छ। हाल दैनिक 25 देखि 60 ट्रकसम्म केरा सुनौली भन्सार नाकाबाट नेपाल भित्रिने गरेको केरा उत्पादक संघका महासचिव लक्खु प्रसाद यादवले बताउनुभयो। भन्सार कर्मचारीको मिलोमतोमा न्यून परिणाममा भन्सार लगाइने गरेकोले बिचौलियाहरूले बढी लाभ लिने गरेको उपभोक्ताले गुनासो गरेका छन्। बाढीले हजारौं बिघामा लगाएको केरा खेती ढलेर क्षति बेहोरेको अवस्थामा भारतबाट आयात हुने ढलेका केरा नेपाली बजारमा सस्तोमा बिक्री हुँदा किसान मारमा परेका छन्। उखु खेती गर्दै आएका किसानले समयमा भुक्तानी नपाएका कारण विकल्पका रूपमा केरा खेतीमा आकर्षित भएका हुन्। नवलपरासीको सीमावर्ती प्रतापपुर, सोमनी र सुस्ता गाउँपालिकाको 4500 बिघा क्षेत्रफलमा किसानले उखु खेती छाडेर केरा खेती गर्दै आएका छन्। ऋण काटेर केराको व्यवसाय खेती गर्दै आएका किसानहरू भारतीय सस्तो केरा भित्रिएपछि चिन्तित छन्। रेडियो कान्तिपुरका लागि नारायण शर्मा, नवलपरासी।
मुस्लिम धर्मावलम्बीले आफ्नो दोस्रो ठूलो पर्व बकर ईद आज मनाउँदैछन्। ईद उल जोहाको नामले समेत चिनिने यस पर्वका अवसरमा इस्लाम धर्मावलम्बीले बिहानै मस्जिद गएर नमाज पढ्ने गर्छन्। त्यसपछि इष्टमित्रसँग खुसी साटासाट गर्ने गर्छन्। आज सुरु भएको पर्व 3 दिनसम्म मनाइन्छ। पर्वका अवसरमा आज इस्लाम धर्मावलम्बीले आफन्त र इष्टमित्रलाई डाकेर आफ्नो गच्छे अनुसार खानपिन गरेर रमाइलो गर्ने गर्छन्। पर्वको विशेष दिन भोलि सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ।
मोरङको उत्तरी क्षेत्रमा पर्ने चुरे क्षेत्रमा रहेका खोलाबाट वर्षाको समयमा पनि गिटी, बालुवा र ढुङ्गा निकासी गर्ने क्रम तीव्र बनेको छ। सरकारले वर्षा अवधिभर खोलाबाट बालुवा, गिटी जस्ता सामग्री निकाल्न प्रतिबन्ध लगाए पनि कार्यान्वयन हुन सकेको छैन। सो क्षेत्रमा नदीबाट दिनहुँ नदीजन्य सामग्रीको उत्खनन भइरहे पनि सरोकारवाला निकाय भने मौन बसेका छन्। केराबारी स्थित खदम खोला, हचवा खोला र आसपासका अन्य खोलाबाट बालुवा, गिटी र ढुङ्गा बोक झिकेर निकासी गर्ने क्रम पछिल्लो समय अझ तीव्र बनेको छ। खास गरी रातिको समयमा दर्जनौं ट्र्याक्टरबाट यस्ता सामग्री निकासी गर्ने गरिएको स्थानीय बासिन्दाले बताएका छन्। अनियन्त्रित रूपमा भइरहेको यस्तो गतिविधिका कारण वर्षामा आउने बाढी गाउँ पसेर क्षति पुर्याएको भन्दै स्थानीय बासिन्दाले खोलाको अवैध उत्खनन रोक्न माग गर्दै आएका छन्।
फिक्सन डिजाइनर कुमार नगरकोटीको संस्मरणात्मक नयाँ कृति दोचा आज सार्वजनिक गरिएको छ। नगरकोटीका बालसखा अध्यक्ष अक्षय अधिकारी र रवि मल्लले संयुक्त रूपमा कृतिको विमोचन गरे। अधिकारीले डोल्पाबाट जीवन शाहीले पठाएको दोचा सार्वजनिक गरे भने मल्लले पुस्तकको अनावरण। समालोचक शेखर खरेलले नगरकोटीको लेखाई मादकताले भरिपूर्ण भएको टिप्पणी गरे। नवीन शैली र ससाना कुरालाई पनि उत्तिकै महत्वका साथ प्रस्तुत गर्ने भएकाले नगरकोटी सबैका प्रिय लेखक भएको उनले सुनाए। कार्यक्रममा नगरकोटीका छात्र अंकित बाबु अधिकारीले उनका केही रचनालाई गीत बनाएर सुनाएका थिए। बुकहिल पब्लिकेसन्सले बजारमा ल्याएको 276 पृष्ठको दोचाको हार्ड कभरको मूल्य 500 र पेपर ब्यागको मूल्य 400 तोकिएको छ। बुकहिलले यसअघि नगरकोटीका दुईवटा कृति मिस्टिका र घाटमाण्डु प्रकाशित गरिसकेको छ।
अरनिको राजमार्ग अन्तर्गत बाह्रविसे काठमाडौँ सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको छ। अविरल वर्षाका कारण महभिरमा सडक भाँसिँदा अवरुद्ध सडक खण्ड 5 बजेदेखि एकतर्फी सञ्चालनमा आएको हो। सडक खुले पनि जुरे कल्लेरीमा पहिरो खस्ने क्रम नरोकिएको इलाका प्रहरी कार्यालय बाह्रविसेले जनाएको छ। यसैबीच बाह्रविसेको मानेसौराको घिमिरे छापमा पहिरो खस्दा बस्ती नै जोखिममा परेका छन्। हिजोदेखि निरन्तर परेको पानीले का कारण खसेको पहिरोले 6 घर उच्च जोखिममा परेको प्रहरीको भनाइ छ। यस्तै सो क्षेत्रका आसपासका 52 परिवार समेत जोखिममा परेका छन्। यस्तै कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला सडक खण्डमा पर्ने कालीकोटको गगनी खोलामा पहिरो खस्दा पुनः सडक अवरुद्ध भएको छ। 2 साता अघि खसेको पहिरो पन्छाएर सडक सञ्चालन भएको एक साता नबित्दै राजमार्ग अन्तर्गत गगनी खोलामा पुनः पहिरो खसेर सडक अवरुद्ध भएको हो। 500 मिटर माथिबाट खसेको पहिरोले 30 मिटर सडक भत्काएपछि गत 4 दिनदेखि सडक अवरुद्ध भएको प्रजीय पदमलाल लामिछानेले जानकारी दिनुभएको छ।
कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। निर्माण व्यवसायी र सडक डिभिजन कार्यालयको लापरवाहीका कारण तेह्रथुमको बसन्तपुर हुँदै म्याङलुङ जोड्ने सडक मर्मत नहुँदा यो सडकको यात्रा जोखिमपूर्ण बन्दै गएको छ। निर्माण व्यवसायीले कमसल निर्माण सामग्री प्रयोग गर्ने, ठेक्का सम्झौता भएको महिनौसम्म सडक निर्माण स्थलमा देखा नपर्ने जस्ता गतिविधि गर्दा समेत सडक डिभिजन कार्यालयले रेखदेख नगर्दा सवारी सञ्चालन हुनै नसक्ने गरी सडक बिग्रिएको हो। दुध उत्पादन हुने मुख्य सिजनमै सिधुवा शुक्रबारे 9 किलोमिटर सडक भत्किएर सवारी चल्न नसक्दा छथर गाउँपालिकाका किसानले दैनिक लाखौं रुपियाँ नोक्सान बेहोरिरहेका छन्। किसानले दुध ढुवानी गर्ने सडक हिलो भएर गाडी चल्न नसक्दा दैनिक 1,20,000 रुपियाँसम्म नोक्सान बेहोरिरहेका छन्। किसानलाई गत असार महिना यता 10 करोड 8 लाख रुपियाँ नोक्सान भएको छथर दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष बुद्धिमान खुलालले बताउनुभयो। तेह्रथुमको छथर गाउँपालिका 4 फाकचमरामा 21 लाख रुपियाँको लगानीमा दुध चिस्याउने चिलिङ भ्याट स्थापना भएपछि ग्रामीण क्षेत्रका पशुपालक किसानलाई राहत पुगेको छ। उन्नति नेपाल परियोजनाको 10,52,000 र स्थानीय सिंहदेवी पशुपालक कृषक सहकारी संस्थाको 10,48,000 रुपियाँ गरी 21 लाख रुपियाँको लागतमा चिलिङ भ्याट स्थापना गरिएको सहकारी संस्थाका अध्यक्ष सूर्यबहादुर कार्कीले बताउनुभयो। अनिश्चित बजार र मूल्यमा आएको गिरावटका कारण तेह्रथुम सहित धनकुटा र सङ्खुवासभाका तरकारी किसान मारमा परेका छन्। तेह्रथुमको लालीगुराँस नगरपालिका र छथर गाउँपालिका, सङ्खुवासभाको धर्मदेवी र धनकुटाको महालक्ष्मी नगरपालिका र छथर जोरपाटी गाउँपालिकाका 30,000 बढी व्यावसायिक तरकारी किसान उचित मूल्य नपाउँदा निराश बनेका छन्। निश्चित बजार र मूल्य नपाउँदा किसानले करोडौं रुपियाँ नोक्सानी बेहोरिरहेको सिन्धुवा कृषि भण्डारका बजार प्रमुख मेघेन्द्र गुरुङले बताउनुभयो। हवस् त, तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
तेह्रथुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रदेश नम्बर 1 का चारवटा सहरको भौतिक विकासमा विश्व बैंकले लगानी गर्ने भएको छ। झापाको दमक, बिर्तामोड, मोरङको उर्लाबारी र सुन्दर हरैसा नगरपालिकाको भौतिक विकासमा विश्व बैंकले लगानी गर्ने भएको हो। शहरी विकास मन्त्रालयको शहरी सुशासन तथा पूर्वाधार सुधार कार्यक्रम अन्तर्गत प्रत्येक सहरमा विश्व बैंकको 2 अर्बसम्म लगानी रहनेछ। यसका लागि सिमेका वेम होमल्यान्ड जेबी कन्सल्ट्यान्टले योजना छनौट तथा अध्ययनको काम सुरु गरेको छ। विश्व बैंकले चारवटै सहरमा दीर्घकालीन महत्वका 3-3वटा योजनामा लगानी गर्ने कन्सल्ट्यान्टका प्रमुख अजय चन्द लालले जानकारी दिनुभएको छ। नगरपालिकाले वडा स्तरबाट प्राथमिकताका आधारमा योजना छनौट गरी कन्सल्ट्यान्टलाई पेश गर्नेछ। पेश भएका मध्ये विस्तृत अध्ययनबाट छनौटमा परेका योजनाहरूको चालु वर्षभित्रै डीपीआर तयार गरेर सहरी विकास मन्त्रालयलाई प्रतिवेदन बुझाइनेछ।
नागरिक कृषि तथा पशुपालन सहकारी संस्था लिमिटेड जाजरकोटले भेरी नगरपालिका 3 खलंगामा पहिलो पटक साना ह्याचरी सञ्चालन गरेको छ। जिल्ला पशु सेवा कार्यालय अन्तर्गतको कृषि तथा खाद्य सुरक्षा कार्यक्रम आयोजनाको आर्थिक सहयोगमा साना ह्याचरी सञ्चालन गरिएको हो। किसानको आय वृद्धि गर्न र सूक्ष्म मासु र अण्डाको आपूर्तिले पोषण सुधारमा सघाउ पुर्याउने उद्देश्यले ह्याचरी सञ्चालन गरेको पशु उत्पादन निर्देशनालयका कार्यक्रम निर्देशक केशव अछामीले बताउनुभयो। ह्याचरीबाट एक वर्षमा 5000 चल्ला उत्पादन गरेर नागरिक कृषि तथा पशुपालन सहकारी संस्था मार्फत किसानलाई वितरण गर्ने लक्ष्य रहेको पशु विकास अधिकृत सुमिन्द्र यादवले बताउनुभयो।
चिसङ्खुगढी नगर चिसङ्खुगढी गाउँपालिकासम्म 29 किलोमिटरको सडक निर्माण सुरु भएको छ। 45 करोड लागतमा निर्माण सुरु सो सडक खण्डको आज औपचारिक शुभारम्भ गरिएको छ। सडक खण्डको शिलान्यास गर्दै ओखलढुङ्गा क्षेत्र नम्बर 2 का सांसद रामहरि खतिवड़ाले सडक निर्माणपछि जिल्लाको आर्थिक विकासमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। सो सडक खण्डलाई विस्तार गरी सोलुखुम्बुको दुधकुण्डसम्म पुर्याइने लक्ष्य रहेको छ। ओखलढुङ्गाको पूर्वी र खोटाङको पश्चिमी क्षेत्रका स्थानीयको आर्थिक विकासमा यो सडकले महत्त्वपूर्ण हुने खतिवड़ाको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारको राखिन प्रान्तस्थित अल्पसंख्यक रोहिंग्या मुस्लिम समुदायका 700 घरमा आगजनी भएको छ। स्याटेलाइटबाट लिइएको तस्बिरमा ती समुदायका घरमा आगजनी भएको देखिएको मानवाधिकार संस्था ह्युमन राइट्स वाचलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रोहिंग्या मुसलमान समुदायले म्यानमारको सुरक्षा फौजले बस्तीमा आगजनी गरेको आरोप लगाएका छन्। यसैबीच सो प्रान्तमा एक हप्ता अघि भड्किएको हिंसामा 300 जनाको मृत्यु भएपछि अल्पसंख्यक रोहिंग्या विस्थापित हुने क्रम बढेको छ। संयुक्त राष्ट्रसंघका अनुसार गत हप्ता 58,000 शरणार्थी बंगलादेश प्रवेश गरेका छन्। यस्तै बंगलादेशको सरकारले म्यानमारबाट विस्थापित भएका हजारौं अल्पसंख्यक रोहिंग्या मुस्लिम समुदायलाई प्रवेशमा रोक लगाए पनि त्यहाँको प्रहरीले अवरोध गरेको छैन। म्यानमारमा भएको हिंसाका कारण विस्थापित भएका रोहिंग्या समुदाय बंगलादेशको सीमा क्षेत्रबाट प्रवेश गरेका हुन्। राखिन क्षेत्रमा रोहिंग्याले 20 भन्दा बढी प्रहरी चौकीमा आक्रमण गरेपछि हिंसा भड्किएको हो।
अब खेल प्रसंग। ए.एफ.सी एसियन कप छनौट अन्तर्गत ताजकिस्तान विरुद्ध खेलका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक ग्यातुकी कोजीले नयाँ अनुहारमा फरवार्ड जर्ज प्रिन्स कार्कीलाई समावेश गर्दै 23 सदस्यीय टिमको घोषणा गरेका छन्। नेपाल आर्मी क्लबका खेलाडी कार्कीले पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाउँदा डिफेन्डर आदित्य चौधरीले पुनरागमन गरेका छन्। नेपालले आगामी मंगलबार घरेलु भूमिमा ताजकिस्तान विरुद्ध खेल्दैछ। नेपाली टिममा गोलकिपरतर्फ किरण चेम्जोङ, विशाल श्रेष्ठ र विकेश कुथुले स्थान बनाएका छन्। त्यस्तै डिफेन्समा विराज महर्जन, देवेन्द्र तामाङ, अनन्त तामाङ, दिनेश राजवंशी, जितेन्द्र कार्की र कमल श्रेष्ठ रहेका छन्। मिडफिल्डमा सुनिल बलसँगै हेमन गुरुङ, रोहित चन्द, सुमन लामा, अन्जन विष्ट, विक्रम लामा, विशाल राई, हेमन्त थापा र सुजल श्रेष्ठ रहेका छन्। त्यस्तै फरवर्डमा विमल घरती मगर, नवयुग श्रेष्ठ र भरत खवास अटाएका छन्।
हेटौँडाको केशवलाल श्रेष्ठ स्मृति केन्द्रीय प्रतिष्ठानले राष्ट्रिय पुरूष भलिबल प्रतियोगिता आयोजना गर्ने भएको छ। आगामी भदौ 30 गतेदेखि सञ्चालनमा हुने प्रतियोगितामा 3 विभागीय टोलीसहित 5 विकास क्षेत्रको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले 2 लाख र उपविजेताले 1 लाख रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। त्यस्तै तेस्रो हुने टिमले 50,000 र चौथोले 25,000 रुपियाँ प्राप्त गर्नेछन्।
स्पेनिस क्लब बार्सिलोनाले ब्राजिलियन प्लेमेकर फिलिप काउटिनियोका लागि इङ्ग्लिस क्लब लिभरपुलले 18 करोड 30 लाख पाउन्डको माग गरेको खुलासा गरेको छ। स्पेनिस लिगको खेलाडी सरुवा आगामी शुक्रबार सकिने लाग्दा बार्सिलोनाको पछिल्लो भनाई बाहिर आएको हो। स्पेनिस जायन्ट बार्सिलोनाले काउटिनियो खरिदका लागि 3 पटक राखेको प्रस्ताव लिभरपुलले अस्वीकार गरेको थियो। बार्सिलोनाका निर्देशक अल्बर्ट सोलरका अनुसार लिभरपुलले 200 मिलियन युरोका लागि गरेको प्रस्ताव क्लबले समेत अस्वीकार गरिदिएको छ। बार्सामा अनुबन्धन हुन काउटिनियोले गरेको प्रयासलाई धन्यवाद दिँदै क्लबले सम्झौताको सम्भावना सकिएको बताएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन राति 8 बजे हुनेछ। सहकर्मी शर्मिला र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।